वार्ड नम्बर 1 अन्तर्गत गुराँसे, जुके, फलाटे र चलाङ।
सुनसरीको रामधुनी 7मा 64 बिघा भन्ने बस्ती छ। त्यो बस्ती चाहिँ एकजना भूमाफियाले कहिले हो कहिले बस्ती देखेरै कालो पत्रे लिएर असफाल्ट हामीले लगाइहिँडेको थुप्रो ठाउँमा देख्छौँ। काम नगर्ने ठेका तपाईँको चाहिँ गर्ने निर्माण व्यवसायीहरूलाई कारवाही पनि गर्नुपर्छ।
व्यक्तिहरूलाई अल्पत्र पारिएको छ। नेपालबाट जापान लिने कन्सल्टेन्सी खोलेका छन् र अल्पत्र पारिएको छ र कुकिङ भिसा भन्दै अल्पत्र पारिएको छ। अब ती अपराधीलाई
सम्माननीय सभामुख महोदय, अविरल वर्षाको कारण सङ्खुवासभा भोटखोला गाउँपालिकाको विभिन्न ठाउँमा विद्युत प्रसारण लाइन र नेटवर्क टावरहरूमा अवरोध आएको कारण यहाँका स्थानीय जनताहरू सोलर लाइटमा भर पर्नुपर्ने र सामाजिक सञ्जालबाट वञ्चित हुनु परेको छ। त्यस्तै गरी उदयपुर जिल्लाको लिम्चीबुङ गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत साप्ला र दगला गाउँ, उदयपुरकै ताप्ली गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत गुराँसे, जुके, फलाटे र चलाङ बेतिनी गाउँमा अझै विद्युत प्रसारण लाइनहरू पुगेको छैन अथवा बिजुली पुगेको छैन। तसर्थ जति सक्दो चाँडो यी जनताका आधारभूत आवश्यकता र समस्याहरूको सम्बोधन होस् भनी स्थानीय अनि केन्द्र सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आज यो गरिमामय सदनमा सभामुखको अनुमति लिएर केही कुरा राख्न चाहन्छु। आज धनकुटाका जनताहरू बहुत निराशमा छन्, डर त्रास छ, आतङ्कित छ। 18देखि 30 वर्ष पुगेका 50देखि उँभोका युवाहरू जेलमा छन्, जेल भरिएको छ। कारण आफ्नो जीविका निर्वाह गर्नका निम्ति गाँजा खेती लागेको कारणबाट ती युवा अहिले जेलमा छन्। म भन्न चाहन्छु सभामुख महोदय, विनियोजन विधेयक 83 र 84को छलफलको बारेमा मैले भनेको थिएँ। गाँजा खेती एउटा आर्थिक समृद्धिको बाटो हो। नेपालको हावापानी सुहाउँदो हिमाल तराई पहाडमा हुने गाँजा खेतीको निम्ति कानुन बनाऊ, विधि बनाऊ, यसलाई जनताको हितको निम्ति काम गरौँ, मैले त्यही निवेदन गरेको थिएँ। सरकारले ठाडो कान लाएन, सरकारले राम्रो बुझेन। त्यसैले गर्दा अहिले धनकुटाका जनताहरू बहुत पिरमा छन्। र म भन्न चाहन्छु, विश्व स्वास्थ्य सङ्गठनले 99% गाँजा यो चाहिँ औषधिको निम्ति प्रयोग हुन्छ भनेर प्रमाणित गरिसक्यो। विश्व स्वास्थ्य सङ्गठन र संयुक्त राष्ट्र सङ्घले गाँजा लागु औषध होइन भनेर त्यो सूचीबाट हटाइसक्यो। आज 62वटा देशमा गाँजा खेती हुन्छ, त्यहाँको आर्थिक समृद्धि विशाल भएको छ, तमाम युवाले रोजगारको व्यवस्था भएको छ। त्यसै गरिकन हाम्रो छिमेकी देश भारत एक वर्षमा 6 अरबदेखि लिएर 10 अरबसम्म गाँजाबाट आर्थिक आर्जन गर्छ। त्यसै गरिकन अहिले एसियाको विश्व बजारमा 1 खरब 50 अरब र 90 करोड बराबरको अमेरिका डलर बराबर गाँजाको बजारको व्यवस्था छ। आज हाम्रो देशमा सबैभन्दा राम्रो उत्तम गाँजा विश्वमा सबैभन्दा राम्रो हुने, तर आज हामीले गाँजाको कानुन बनाउन सकेका छैनौँ। त्यसैले गर्दाखेरि सभामुख मार्फत म सरकारलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब गाँजा खेतीको कानुन बनाऊ, निलम्बन, यसलाई चाहिँ विधिसम्म सञ्चालन गर्ने वातावरण बनाउनको निम्ति म आग्रह गर्न चाहन्छु। यदि हामीले समयमै सोचेको भए यो देशको अर्थतन्त्र सुदृढ हुन्थ्यो, मजबुत हुन्थ्यो। भर्खर मात्र गण्डकी प्रदेशले कानुन बनाएको छ, गाँजा रोप्ने बाटो खुल्ला गरिदिएको छ। त्यहाँको जनताहरू उत्साही छन्, त्यहाँको व्यवसायी उत्साही छन्, त्यहाँको युवाहरू उत्साही छन्। अब गाँजा खेतीको निम्ति उनीहरूले एउटा रोजगारको व्यवस्था हुनेछ। त्यसैले गर्दा म सभामुख मार्फत सरकारलाई भन्न चाहन्छु, अब गाँजा खेतीबाट के के फाइदा हुन्छ त? पहिलो कुरो चाहिँ हामीले यो देशको अर्थतन्त्रलाई सुदृढ, यो देशको अर्थतन्त्रलाई मजबुत बनाइसकेपछि हामीले भौतिक निर्माणहरू गर्न सजिलो हुन्छ, देशको अर्थतन्त्र सबल र सक्षम हुन्छ भन्ने कुरा राख्न चाहन्छु। यसको साथसाथै म भन्न चाहन्छु, अहिले विश्व बजारमा सबभन्दा गाँजाको डिमान्ड छ औषधिको निम्ति। यदि हामीले गाँजा बेच्न सक्यौँ भने अन्तर्राष्ट्रिय मुद्रा हामीले यो देशमा जम्मा गर्न सक्छौँ।
त्यस कारणबाट यहाँको अर्थतन्त्र बलियो हुन्छ, सुदृढ र मजबुत हुन्छ। त्यसै गरिकन यो गाँजा खेतीलाई व्यावसायिक गरेर अनि सङ्कलन प्रशोधन बजारको व्यवस्थापन गर्न सकियो भने तमाम गाउँका युवाहरूले रोजगार पाउँछ। रोजगार पाइसकेपछि अहिले पहाडी जिल्लाहरू बसाइ सर्नेको धमाधम बसाइ सरिरहेका छन्। बसाइ सर्ने जुन मानिसहरू गाउँमै बस्न सक्छन्। त्यसै गरिकन हामीले यो गाँजा खेतीबाट अहिले थुप्रै चिजहरू उत्पादन गरिरहेका छौँ। म भन्न चाहन्छु, एकजना आज मान्य हुँदो रहेछ, गाँजा खेतीबाट चाहिँ उत्पादन भएको जुत्ता, मच्चा, टोपी सबै लुगा लाएर आएका छन् एकजना मान्यज्यू। अब लुगा लाउन हुने, टोपी लाउन हुने, जुत्ता लाउन हुने, मोजा लाउन हुने, बेच्न किन नहुने? बेच्न किन नहुने? गम्भीर प्रश्न छ। र त्यसको साथसाथै म त भन्न चाहन्छु, अहिले यो गाँजा खेतीको कारणले जनताहरू दिनदिनै धनी हुँदै गरिबी हटेको छ, गाउँमा शान्त भएको छ, समाज राम्रो ढङ्गले बसोबास गर्ने वातावरण बनेको छ। यसले गर्दा म यो गाँजा खेतीलाई वैधानिक बनाउनको निम्ति म सभामुख कुमार सरकारलाई फेरि म अनुरोध गर्न चाहन्छु। यसको साथसाथै औषधि प्रशोधन केन्द्र बनाउने, औषधि केन्द्र प्रशोधन बनाइसकेपछि गाँजाबाट बनेको चिजले अहिले मानिसहरूलाई क्यान्सर लागेको छ, मानिसहरूलाई चाहिँ क्षयरोग लागेको छ, मानिसहरूलाई के अरे युरिक एसिड भएको छ, मानिसहरूलाई चिनी रोग लागेको छ, मानिसहरूलाई चाहिँ कोलेस्ट्रोल भएको छ, मानिसहरूलाई युरिक एसिड भएको छ, मानिसहरूलाई बान्ता हुने गर्छ, नाकबाट पानी आउने काम छ। यो सबै चिज चाहिँ गाँजाबाट उत्पादन प्रशोधन केन्द्रबाट बनेको दबाईबाट चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ। र यस्तो चिजलाई हामीले अहिले चाहिँ यसलाई कानुन नबनाएर त्यत्तिकै राख्ने हो भने मुलुक अगाडि बढ्न सक्दैन। म सभामुख महोदय एउटा धनकुटाको भावविभोर कुरा सुनाउन चाहन्छु। आज निर्दोष मान्छेहरू जेलमा परेका छन्। हरि ओझा आज पुलिस प्रशासन दिउँसै हातकडी लगाएर मान्छेलाई बजार बजार घुमाउँछ। आज विष्णुमाया याक्खा, त्यसै प्रेम राई जस्ता निर्दोष युवाहरू फँसेका छन्। म यो सदनमा भन्न चाहन्छु, तत्काल रूपमा कानुन बनाएर विधिसम्मत ती मान्छेहरूलाई रिहाई गर्नुपर्छ। रिहाई गरिएन भने के हुन्छ? मान्छे असन्तोष बन्छ, मान्छे विद्रोह बन्छ। हामीले देखेका छौँ हिजो खोकु छिन्ताङ आँखी सल्लाहमा 35-36 सालमा त्यहाँ जनतालाई बोल्न दिएन, लेख्न दिएन, सभा सङ्गठन गर्न पाएन, त्यहाँ विद्रोह भयो, पञ्चायत झऱ्यो र मुलुकमा प्रजातन्त्रको सूत्रपात भयो। अहिले आफूले गरी खानु पाउनुपर्छ, म धनी बन्छु भन्दाखेरि सरकारले यसलाई बन्देज लगाउने हो भने, यसलाई कानुन नबनाउने हो भने सरकारमाथि गम्भीर प्रश्न चिन्ह खल्छ। यस कारणले प्रश्न चिन्ह खल्छ। हिजो अहिले बनेको सरकारले तमाम युवाहरूलाई रोजगार दिने, तमाम युवाहरूको चाहिँ समस्या समाधान गर्ने, उद्योग खोल्ने, कारखाना खोल्ने भनिरहेको बखतमा मलाई के लाग्छ भने यस्तो स्थितिमा यो गाँजालाई वैधानिक बनाइएन र यो गाँजालाई विधिसम्मत चाहिँ खेती गर्नु दिएन भनेदेखि मलाई लाग्छ धनकुटाका 1,50,983 जनसङ्ख्या सबै जनताले यो सरकारको विरोधमा धावा बोल्यो भने यो सरकार कति दिन टिक्छ? गम्भीर प्रश्न छ। म सरकारलाई सभामुखमा त भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो कानुन बनाउने वातावरण बनाओस्, यसलाई ढिलो गर्नु हुँदैन। यस कारणले ढिलो गर्नु हुँदैन। आज मैले अघि पनि भने देशव्यापी रूपमा सयौँ ठाउँमा चाहिँ मान्छेहरू गाँजा व्यापार गरेको जेलमा छ। एकजना गाँजा व्यापारीलाई अस्ति पुलिसले खेद्दा खेद्दै मोरङ ठाउँमा चाहिँ उसको जीवन बिताउनु पर्यो। यस्तो स्थिति सिर्जना गर्न दिनु भएन। र हामी चाहन्छौँ यो देशको अर्थतन्त्रलाई सुदृढ, मजबुत र व्यवस्थित बनाउन चाहन्छौँ। बनाउन चाहिराख्दाखेरि हामीले ठिक गाँजा खेतीलाई चिन्न सक्यौँ भने के हुन्छ? मलाई लाग्छ हाम्रै छेउमा गाँजा खेती चाहिँ बढेर जनतालाई धनी बनाउने कुरामा केले रोक्छ? यो रोक्ने कुरै भएन। मलाई लाग्छ सरकारको जुन किसिमको हुटुटी छ, सरकारले जुन स्पिड ढङ्गले काम गर्छु भन्छ, तर आफ्नै छेउमा भएको आफ्नै ठाउँमा उत्पादन गरेर हामी धनी बन्न सक्ने चिजलाई बुझ्न सक्यौँ भने हामी अगाडि बढ्न सक्दैन। जुन ढङ्गले नयाँ सरकारको हुटुटी छ त्यो पुरा गर्न सक्दैन। त्यसैले गर्दाखेरि म अन्तिममा भन्न चाहन्छु।
मान्य सदस्य वर्षमान पुन, समय 9 मिनेट। त्यसपछि मान्य सदस्य हर्कराज राई।
सम्माननीय सभामुख महोदय, समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्छु। मनसुनजन्य विपद दिनदिनै बढेर गएको छ। यस सम्बन्धी संसदमा पनि हामीले पर्याप्त समय र समस्याहरू उठाइसकेका छौँ। अझै पनि जाजरकोट, रोल्पा, बागलुङ लगायतका जिल्लाहरूमा भएको विपदमा उद्धारको काम पर्याप्त भएको छैन, पुनर्स्थापना कामहरू भएका छैनन्। त्यसै गरी चाहिँ पुनर्निर्माणको लागि स्पष्ट खाका, खास गरी भौगर्भिक अध्ययन टोली पठाउने र उपयुक्त ठाउँमा नयाँ बसाइ बसाउनको लागि सरकारको फेरि पनि ध्यानाकर्षण गर्न चाहन्छु। यति मात्र नै होइन सभामुख महोदय, यतातिर चाहिँ सुदूरपश्चिम र मध्यपश्चिम भनेर विगतमा एउटा सैन्य कमान खडा गरिएको थियो। विपद सम्बन्धी रेस्क्यु लगायतका काम हेर्नको लागि सुर्खेत केन्द्र बनाएर हेलिकप्टरहरू अन्य साधनहरू राख्ने गरिएको छ। तर के भयो भने सभामुख महोदय, यतातिर डिजास्टर छ, विपद छ, रेस्क्यु गर्नुपर्ने छ, त्यसै गरी राहतहरू पुर्याउनु पर्ने छ। तर एकजना मन्त्रीज्यू भ्रमणमा जानुहुन्छ, रुगाखोकी लाग्छ अनि हेलिकप्टर पठाइन्छ, रेस्क्युमा काम हुँदैन, पुनर्स्थापनाको लागि काम हुँदैन, त्यहाँ पुर्याउने सामग्रीहरू पुग्दैनन् र उहाँलाई स्काई ट्रक, सेनाको स्काई ट्रक प्रयोग गरेर काठमाडौँ ल्याइन्छ र उहाँ के भयो भन्दा चाहिँ घरमा आराम गर्दै हुनुहुन्छ भनिन्छ। यस्तो गैर जिम्मेवार राज्य चल्न सक्छ सम्मानित सभामुख महोदय? यसतर्फ पनि म सम्मानित सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउँछु, आफ्ना मन्त्रीज्यूहरूलाई कन्ट्रोल गर्नुहोस्, नियन्त्रण गर्नुहोस् र चाहिँ अहिले चाहिँ विपदका स्थिति के भइरहेका छन् त्यसबारेमा काम गर्नुहोस्, मेरो अनुरोध छ। गृहमन्त्रीज्यू आफ्नो निर्वाचन क्षेत्रमा गइराख्नु भएको छ, राम्रो कुरा हो, जनप्रतिनिधि गृह जिल्ला जानु, क्षेत्रमा जानु। मतदाताहरूले आफ्नो चाहिँ विगतका प्रतिबद्धताको जवाफ खोज्छन्, तर उहाँले आफ्नो चाहिँ मत फिर्ता लानु भनिराख्नु भएको छ। तर हामीले यहाँ चाहिँ गृहमन्त्रीजीलाई खोज्दैछौँ। सम्मानित सभामुख महोदय, म चाहिँ विपदमा देशभरि के भइरहेको छ, प्रतिकार्यको के तयारी छ, घटनाहरू के भए, कहाँ छन्, कहाँ के भइरहेछ, रेस्क्यु के भए, पुनर्निर्माण पुनर्स्थापना कामको लागि के तयारी हुँदैछ, राहत सामग्रीहरू कसरी पुर्याइएका छन्, त्यस सम्बन्धी जानकारी गृहमन्त्रीले यस सदनलाई दिनुपर्छ। त्यसको लागि म सभामुख मार्फत माग गर्न चाहन्छु। सभामुख महोदय, यसरी नै आज एकातिर खाने ग्यासको चाहिँ आपूर्ति भइरहेको छैन, लाइन बसिरहेको छ, यस्तो चाहिँ वर्षाको बिचमा चाहिँ उपभोक्ताहरू अथवा जनताहरू, अर्कोतिर चाहिँ मल पर्याप्त उपलब्ध छैन, त्यसको पनि लाइन नै देखिन्छ, पासपोर्टको लागि पनि लाइन नै देखिन्छ। सम्मानित सभामुख महोदय, नयाँ पार्टी नयाँ साथीहरूको स्पिरिट थियो विगत 35 वर्ष अथवा विगत 20 वर्षमा लाइनै लाइन भयो भनिन्थ्यो, आज त झन् थप लाइनहरू, ग्यासमा पनि लाइन, खानेपानीमा पनि लाइन, अनि चाहिँ यसमा मलमा पनि लाइन, पासपोर्टमा पनि लाइन। सभामुख महोदय, कतिवटा लाइन लाग्नुपर्ने हो जनताले? नयाँ भनेको लाइन लाग्ने, लाइन थप्ने हो। यसमा जवाफ चाहिन्छ सभामुख महोदय। हामीले शङ्काको लाभ दिएका छौँ नयाँ साथीहरूलाई, नयाँ सरकारलाई, तर खै त्यो लाभ शङ्काको लाभ अनुसार काम गरिराख्नु भएको छैन, जवाफदेही बन्नै पर्छ। अब तपाईँहरूले देशको नेतृत्व गरिराख्नु भएको छ, अब पुरानो स्थापित पार्टीलाई दोष दिएर हुँदैन। सभामुख महोदय, ग्यास चाहिँ आज पुराना पार्टीले गर्दा नपाइएको होइन, मल त्यसरी नपाइएको होइन, मल तत्कालै ल्याउन सकिन्छ, ग्यास ल्याउन सकिन्छ, पासपोर्टको चाहिँ सप्लाई राम्रोसँग गर्न सकिन्छ, वितरण प्रणाली मिलाउन सकिन्छ। यस कुरामा म ध्यानाकर्षण गर्न चाहन्छु। एकातिर अर्कोतिर सभामुख महोदय, भूराजनैतिक द्वन्द्व विश्वव्यापी रूपमा चर्केर गएको छ। हाम्रो देशको स्वाधीनता कसरी बचाउने होला? हाम्रो स्वाधीन राष्ट्र जसरी पुर्खाहरूले यो आधुनिक राष्ट्र निर्माण गर्नुभयो, यसको संरक्षण गर्नुभयो, हामीलाई हस्तान्तरण गर्नुभयो, हामी यही रूपमा चाहिँ एउटा विश्वमा चाहिँ हामी नेपाल भनेर गौरवका साथ शिर ठाडो गरेर आफ्नो स्वाभिमानका साथ काम गर्ने भावी पुस्तालाई एउटा स्वाधीन राष्ट्र हस्तान्तरण गर्न हाम्रो जिम्मेवारी होइन। यसरी हेर्दा चाहिँ छिमेकसँगको नीतिमा सरकारले त्यसै गम्भीरतापूर्वक काम गरिरहेको छैन। सभामुख महोदय, भर्खरै चाहिँ कहिले दलाई लामाको जन्मदिन सरकारले मनाउन दिन्छ, कहिले तिब्बत सम्बन्धी सम्मेलन आयोजना गर्ने अनि फेरि आफै नै रोक्ने गर्छ। यो के हो? यस प्रकारको दोहोरो चरित्र हो या चाहिँ अपरिपक्वता हो? सरकारले यसतिर ध्यान दिनै पर्छ। हामीले छिमेक नीति स्पष्ट गर्नै पर्छ। संविधानले असंलग्न परराष्ट्र नीति स्पष्ट भनेको छ। हामी चाहिँ व्यवहारिक रूपले हाम्रो परराष्ट्र नीतिलाई फेरि त्यसलाई कार्यान्वयन गर्नै पर्ने हुन्छ। हामी विकास साझेदारीको लागि कोही देशसँग हामी बायस हुन जरुरी छैन। हामी भारत होला, चीन होला, अमेरिका होला, युरोप होला, जापान होला, हाम्रा मित्र राष्ट्रहरूसँग सबैसँग काम गर्नै पर्छ। लगानी हामी ल्याउनै पर्छ, अनुदानहरू ल्याउनै पर्छ। तर चाहिँ हामी सैन्य गठबन्धन या त्यस प्रकारको कुनै पनि गठबन्धनमा जाने या एकातिर मात्रै ढल्किने खालको नीतिमा कहीँ न कहीँ हामी त्यसो लियौँ या चुक्यौँ भने देशको स्वाधीनतामाथि गम्भीर प्रश्न या गम्भीर सङ्कट आउन सक्छ। सभा महोदय, त्यसतिर सरकारले काम गरोस्।
त्यसै गरी धर्मनिरपेक्षता हाम्रो संविधानले व्यवस्था गरेको छ धारा 5मा। त्यसै गरी धार्मिक स्वतन्त्रता धारा 26मा छ। धारा 5 र 26 सम्बन्धी नयाँ कानुन बनाउनै पर्छ सभामुख महोदय। त्यसको लागि सरकारलाई रुलिङ नै होस् भन्ने पनि मेरो चाहिँ अपेक्षा रहेको छ सभामुख महोदय, कि चाहिँ हामी धर्मनिरपेक्षतामा गइसकेपछि कस्तो नीति लिन्छौँ, कस्ता कानुन हुन्छ, कस्ता व्यवहार हुन्छन्, त्यसतर्फ हामीले एउटा कानुन बनाएर व्यवस्थित गर्न सकेनौँ भने धर्मलाई राजनीतिको एउटा चाहिँ नारा बनाउने, धर्मलाई राजनीति सेक्ने स्वार्थ समूहहरू पनि यहाँ देखिराखिएको छ सभामुख महोदय। ठुल्ठुला नेताहरू, ठुल्ठुला दलहरू नै, मान्यजीहरू नै ठाउँ कुठाउँ धर्मनिरपेक्षताका विरुद्ध बोल्ने या एक वा अर्को धार्मिक आस्था राख्नेहरूमाथि त्यस्ता अनास्था फैलाउने काम भइरहेको छ। कुनै पनि बेला विश्वव्यापी रूपमा देखिएका द्वन्द्व हाम्रो समाजमा पनि प्रवेश गर्न सक्छ। सुनसरीमा देखिएको, सिराहामा देखिएको त्यस प्रकार घटना बल्ल बल्ल साम्य भएको छ। सत्तारूढ दलकै मान्य सदस्यले भन्नुभयो आगो निभ्यो तर चाहिँ दाउरा निभेको छैन भने त्यो सही कुरा हो। हामी सतर्क हुनैपर्छ, संयमित हुनुपर्छ। हाम्रो देश, हाम्रो जनता कि हामी चाहिँ धार्मिक सद्भाव, एउटा धार्मिक एउटा चाहिँ हामी सहिष्णु र सामाजिक सद्भावमा बाँचेको जनता हौँ, राष्ट्र हो, त्यसलाई कायम राख्नुपर्छ सभामुख महोदय। त्यसको लागि यो संविधानको धारा 5 र 26 सम्बन्धी कानुन सरकारले ड्राफ्ट गरोस् या प्रस्तुत गरोस् एकातिर, अर्कोतिर सामाजिक सद्भाव बिठोलिन कुनै पनि काममा सरकारले जिरो टोलरेन्स पोलिसी लियोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी सम्मानीय सभामुख महोदय, यो रोमानिया, सर्बिया, मोल्दाभो लगायतका क्षेत्रहरूमा हाम्रो चाहिँ त्यहाँ चाहिँ कूटनीतिक सम्बन्ध रहेनछ। त्यो क्षेत्रका त्यहाँ चाहिँ प्रवासनमा आप्रवासनमा रहनुभएका साथीहरूको बारम्बार गुनासो हामी कहाँ आउने गर्छ। त्यो क्षेत्रमा कूटनीतिक नियोग स्थापना गरियोस्। त्यो त्यहाँ केही काम पऱ्यो भने हजारौँ नेपालीहरू त्यहाँ हुनुहुन्छ रोजगारीको सिलसिलामा, केही काम पर्दा जर्मनी आउनुपर्ने अवस्था छ। त्यसैले रोमानिया क्षेत्र या सर्बिया त्यो क्षेत्रमा चाहिँ एउटा चाहिँ कूटनीतिक नियोग स्थापना गरियोस्, त्यसतर्फ सरकारको म ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यसरी चाहिँ हामीले समग्रमा चाहिँ कि चाहिँ नयाँ सरकारले काम सुरु गरेको छ तर अझै आशा जगाउन सकेन कि विगत गणतन्त्रको 20 वर्षमा गरिएका कामहरूका रिजल्ट देखिँदै आएका छन्। हिजो मात्रै माननीय ऊर्जा मन्त्रीजीले एउटा स्टेटमेन्ट दिनुभयो, खुसी पनि लाग्यो। मैले ऊर्जामा पनि काम गरेँ विगतमा कि वार्षिक 30 अर्बको विद्युत निर्यात गर्ने क्षमतामा हामी पुगेका छौँ। 2065 सालमा उहाँले नै, उहाँकै स्टेटमेन्ट हो यो। 2065 सालमा चाहिँ हामी ऊर्जा क्षेत्रमा, खास गरी जलविद्युत क्षेत्रमा दुईवटा पोलिसी, एउटा चाहिँ 10 वर्षसम्म कुनै इन्कम ट्याक्स नलगाउने र 15 वर्षसम्म थप 5 वर्षसम्म 50% फ्री गर्ने, 100% 10 वर्ष, पछिल्लो 5 वर्ष 50% चाहिँ हामीले मिनाहा गर्ने जो नीति लियौँ जलविद्युत क्षेत्रको लागि, त्यसले चाहिँ अरू थुप्रै त्यहाँ चाहिँ पोलिसी, ट्याक्स पोलिसीहरू, अरू अरू पोलिसीको छुटका कारणले आज हामी त्यहाँ पुगेका छौँ। र सरकारले केही नगर्दा पनि आज 4200 मेगावाट इन्स्टल क्यापेसिटी छ भने केही नगर्दा सुतेर बस्दा पनि आगामी 5 वर्षमा थप चाहिँ नेपालको विद्युत क्षमता 10,000 मेगावाट पुग्छ। सम्मान्य सभामुख महोदय, त्यो राम्रो उपलब्धि हो। यो चाहिँ यो 20 वर्ष बिचमै गरेको काम हो र यसको उपलब्धि उहाँले बताइराख्नुभयो। तर एउटै समस्या त्यहाँ चाहिँ पिपिए भइराखेको छैन। 15-16 हजार मेगावाट क्षमताको पिपिए गर्नुपर्ने छ, अविलम्ब गरोस्, तर चाहिँ छिमेक भारतसँग 10,000 मेगावाट निर्यात गर्ने कुरो छ, त्यो चाहिँ कूटनीतिक पहल भइरहेको छैन। त्यो गरोस्, त्यसो गर्न सकिएन भने फेरि हामी बिक्रीको ठाउँ पाउँदैनौँ। यतातिर पनि सरकार ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य हर्कराज राई, समय 5 मिनट। त्यसपछि मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, बडो दुःखका साथ भन्नुपर्छ यथार्थ कुरा, प्रधानमन्त्रीज्यू सीमा रक्षा गर्न नसक्ने, गृहमन्त्रीले सुरक्षा दिन नसक्ने, शान्ति सुव्यवस्था दिन नसक्ने, आपूर्ति मन्त्रीले ग्यास मल दिन नसक्ने, श्रम रोजगार मन्त्रीले रोजगारी दिन नसक्ने, अर्थमन्त्रीज्यूले बजार दिन नसक्ने, राहत दिन नसक्ने, महँगी नियन्त्रण गर्न नसक्ने, सहकारी पीडितले पैसा फिर्ता नपाउने, न्यायालय छ न्याय नपाउने, अस्पताल छ उपचार नपाउने। अनि हामीले गरिरहेको कुरा के होला? What are we doing? के गर्दैछौँ हामीले? यो प्रश्न म लगायत सबैजनालाई सोध्न चाहन्छु आज। अब हामीले संसदमा बोल्छौँ, सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ भन्ने माग हिजोसम्म राख्यौँ।
हिजो खुसी लाग्यो, सभामुखज्यूले निर्देशन पनि दिनुभएको छ। आशा गर्छु हाम्रो प्रधानमन्त्रीज्यू आएर हाम्रो प्रश्नको, हाम्रो भन्नाले हाम्रो पर्सनल केही छैन, जनताको प्रश्नको उत्तर उहाँले दफावार दिनुहुनेछ, प्रश्नको उत्तर उहाँले दिनैपर्छ। सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ, संसद जनताप्रति जवाफदेही बन्नुपर्छ। जवाफदेही नबन्ने हो भने हामीले गरिरहेको यो कार्यको कुनै अर्थ रहँदैन। यहाँ आउनु, बोल्नु, होइन, बोल्नु त हामी थुप्रो बोल्छौँ, आज पनि यहाँ थुप्रै हामीले बोलिसक्यौँ, 2 घन्टा 3 घन्टा भइसक्यो बोलेको बोलेकै छौँ। तर यी बोलेका कुराहरूको सुनवाई कसले गर्ने हो र त्यो सुनवाई गरे अनुसार कार्य हुन्छ कि हुँदैन, यो पनि चाहिँ नि हामीले गम्भीर भएर यसको उत्तर हामी सबैले दिउँ, नेपाल सरकार लगायत हामी सबैले दिउँ। अब यहाँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री थुप्रै उहाँको चाहिँ नि त्यो लामो छ मन्त्रालयको नाम, उहाँलाई म प्रश्न गर्न चाहन्छु यो सभामुख मार्फत, संसद मार्फत उहाँलाई। सुनसरीको रामधुनी 7मा 64 बिघा भन्ने बस्ती छ, त्यो बस्ती चाहिँ एकजना भूमाफियाले कहिले हो कहिले बस्ती नै नहेरिकन 3-4 चोटि मुद्दा पनि जित्याएर छ बस्तीवासीले, उसले आफ्नो नाममा पारेको रहेछ भन्ने कुरा आएको छ। त्यो बस्तीवासीले न्याय कहिले दिने हो? बराह बचत तथा ऋण सहकारी संस्था धरानमा अरबौँ पैसा डुबेको छ बचतकर्ताको, त्यो पैसा कहिले पाउने हो? विशिष्ट यी दुईटा कुरा मैले राख्न चाहेँ। त्यसै गरी सुनसरी 1 लगायत देशैभरि हामीले योजनाका मागहरू, लिस्टहरू बुझाएका छौँ सम्बन्धित मन्त्रालयहरूमा। ती योजनाका ठेक्काहरू कहिले लाग्छन्? तुरुन्त लगाउनु पर्यो। कार्यविधि बनेको छैन, यस्तो बनेको छैन, उस्तो बनेको छैन भन्न पाउँदैन सरकारले। त्यो बनेको छैन र त बनाउनु पर्छ, होइन? यत्रो ठुलो तपाईँको चाहिँ नि बहुमत प्राप्त सरकारले यस्तो थिएन उस्तो थिएन भनेर चाहिँ नि सानोतिनो बहानाबाजी गर्न मिल्दैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, ठेक्का अब धमाधम खोल्नुपर्छ, हुन्छ मात्रै भनेर हुन्न, धमाधम ठेक्का खोल्नुपर्छ। असारमा गएर तपाईँको चाहिँ नि हामीले असारे काम गर्नु हुँदैन, पानी पनि परिरहेको छ, त्यतिखेर कालो पत्रे लिएर असफाल्ट हामीले लगाइहिँडेको थुप्रो ठाउँमा देख्छौँ। काम नगर्ने ठेक्का तपाईँको चाहिँ नि गर्ने निर्माण व्यवसायीहरूलाई कारवाही पनि गर्नुपर्छ। त्यसमा पनि मेरो पार्टी तेरो पार्टी नभनिकन चाहिँ नि हामीले होइन तथ्यको आधारमा, गुण र दोषको आधारमा चाहिँ नि कारवाही चलाइयोस् भन्ने माग पनि म गर्न चाहन्छु। यो कानुनी झमेलाहरू थुप्रै छन् विकासका लागि बाधक। हामीले चाहिँ नि जनताले हामीलाई डेलिभरी होइन विकासको चाहिँ नि तपाईँको चाहिँ नि डेलिभरी खोजेका छन्, तर हामीले चाहिँ कानुन मात्रै सोझाइरहेछौँ। यहाँ पनि थुप्रै छ, कानुन थुप्रो रहेछ यो देशमा, कानुनै कानुन थुप्रो रहेछ। ती सम्पूर्ण कानुनहरूलाई चाहिँ नि सोझो कानुन, बुझ्ने खालको कानुन, या उता जहाँ जे लेखिएको भए तापनि भन्ने खालका कुराहरू हटाएर सामान्य तपाईँको चाहिँ नि वाक्यहरूमा सबैले बुझ्ने खालको कानुन बनाउनुपर्छ। म त्यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा ताप्लेजुङ अस्ति म गएको थिएँ मुकुमलुङ पाथिभरा माताको दर्शन गर्नलाई। त्यहाँ सुकेटारदेखि तपाईँको चाहिँ नि त्यो पर फेदीसम्मको बाटो खोला जस्तो रहेछ, बाटो बनाउँदै गएको, श्रमदान गर्दै गएको होइन, ढुङ्गा पास गर्दै खाल्डाहरू पुर्दै बाटो तपाईँको चाहिँ नि के अरे त्यो तरिकाले गयौँ। त्यो बाटो चाहिँ तुरुन्त बनाउनुपर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद छ, नमस्ते।
मान्य सदस्य ज्ञानबहादुर शाही, समय 6 मिनट। त्यसपछि मान्य सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुखज्यू, आज विशेष गरेर हामी नेपालभन्दा अलिकति बाहिरको विषयवस्तु उठाउन चाहन्छु। आज ती लाखौँ नेपालीहरू जो आफ्नो घरको चुलो निम्न नदिन, छोराछोरीको भविष्य बनाउन र बाबुआमाको औषधि किन्न र परिवारको सपना पुरा गर्न आफ्नो देश छोडेर विदेशिएका छन् सभामुखज्यू। र आज हामी सबै नेपालीले सुन्नै पर्ने कुरा छ यो, किनभने यो कुनै सत्तापक्ष र प्रतिपक्षको विषयवस्तु होइन। परदेशमा जाने नेपालीको हातमा पासपोर्ट मात्र हुँदैन, घरको ऋण हुन्छ र आमा बुवाको आशा हुन्छ, श्रीमतीको भरोसा हुन्छ र छोराछोरीको भविष्य हुन्छ। तर आज त्यही नेपाली विदेश पुगेपछि ठगीमा पर्छ, अल्पत्र पर्छ, तलब पाउँदैन, सम्झौता अनुसार फरक काम गर्न ऊ बाध्य छ र यति धेरै मानसिक अवस्था आउँछ कि ऊ आत्महत्या गर्न बाध्य छ र नेपालमा रातो बाकस भएर फर्किनुपर्छ। सम्माननीय सभामुख महोदय, त्यो भएको हुनाले कति मान्छे छ त भन्दा हाम्रो नेपाल करिब करिब जति अहिले हामी नेपालमा बस्छौँ यसको बराबरी छ, तर 70 लाखले मात्रै तपाईँको अहिले तपाईँको श्रम स्वीकृति लगेको रेकर्ड छ, तर रेकर्ड नभएको जोड्ने हो भने झन्डै 1 करोड मान्छे आज विदेशमा छ। तर तिनीहरूलाई नेपाल सरकार छ कि छैन जस्तो व्यवहार राज्यबाट भइरहेको छ। यो केवल सङ्ख्या होइन, आधा देश बाहिर छ। विदेशमा पसिना बगाएर नेपाली युवाले पठाएको पैसाले नेपालको अर्थतन्त्र धानेको छ। पछिल्लो तथ्याङ्क अनुसार झन्डै 21 खरब रुपैयाँ चाहिँ रेमिटान्सबाट नेपाल आएको छ र नेपाल धानिरहेको छ। आज तपाईँ हामीले खाने यो तलब पनि त्यो रेमिटान्सबाट देश चलिरहेको छ। जसले नेपालको अर्थतन्त्र धानेका छन् उनीहरूको जीवन अधिकार कसले धान्ने? सम्माननीय सभामुखज्यू, हामीले विदेशबाट रेमिटान्स मात्र भित्राएका छैनौँ, हरेक वर्ष हामीले रातो बाकस पनि भित्राएका छौँ। करिब 16,760 जना मान्छे अहिले विदेशमा मरेर रातो बाकसमा नेपाल फर्किएका छन्। हरेक सङ्ख्याको पछाडि एउटा परिवार छ। एउटा बाकस नेपाल फर्किँदा एउटा घरको सपना फर्किँदैन, एउटा सब विमानस्थलमा झर्दा एउटा परिवारको भविष्य पनि भत्किएको हुन्छ। जापानकै उदाहरण हेरौँ सम्माननीय सभामुखज्यू, अहिले एक वर्षमा जापानमा झन्डै 73 जना मान्छेको मृत्यु भयो। 73 मध्ये 28 जना मान्छेले आत्महत्या गरेका छन्। 28 जना मान्छेहरू आत्महत्या गर्न बाध्य कसरी पारिएका छन् भने जापानमा आज हजारौँ विद्यार्थीहरूलाई अल्पत्र पारिएको छ। नेपालबाट जापान लिने कन्सल्टेन्सी खोलेका छन् र अल्पत्र पारिएको छ र कुकिङ भिसा भन्दै अल्पत्र पारिएको छ। अब ती अपराधीलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न खडा भएको छ। र त्यो अपराध गर्ने अपराधीहरू विभिन्न सत्ता र शक्तिको आडमा भातृ सङ्गठनको कार्यक्रम गर्दै हिँड्छन्। अहिले पनि कार्यक्रम गरिरहेछन् ठाउँ ठाउँमा ठुल्ठुला। तपाईँ हामी जाँदाखेरि एयरपोर्टमा फुलमा खादामा लाउने तिनीहरू नै हुन्छन्, तर हिजो अर्कै पार्टीका थिए, तर आज सत्ताधारी पार्टीका सदस्य छन् तिनीहरू। तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने यो प्रश्न आज यहाँ उठेको छ। र अर्को एउटा ठुलो समस्या छ विदेशमा, के छ भने 75,000 नेपाली बराबर एउटा कर्मचारी छ विदेशी निकायमा। आज एउटा गाउँपालिकामा झन्डै 250 देखि 300 जना सरकारी कर्मचारी हुँदा आज 75,000 नेपाली बराबर एकजना कर्मचारी राख्यो भने उसले सुविधा दिन सक्छ कि सक्दैन? सुविधा दिन नसकेका कारणले गर्दा आज तपाईँको त्यहाँ राज्य छ कि छैन भन्ने स्थिति पैदा भएको छ। सम्माननीय सभामुखज्यू, विदेशमा मात्र अप्ठ्यारो छैन, यही नेपालमा पनि आज नेपालमा बसेर केही एजेन्टहरूले, कन्सल्टेन्सी र गिरोहहरूले युवालाई सपना बेचिरहेका छन्। कुकको काम पक्का छ, कुकिङ भिसा सजिलै पाइन्छ, विद्यार्थी गएपछि काम सजिलै पाइन्छ, महिनामा यति लाख उति लाख भनेर तलबको व्यवस्था गर्ने, यस्ता आश्वासन दिने, घरको जमिन धितो राखिन्छ, ऋण लिइन्छ, सुन बेचिन्छ, बाबुआमाको कमाइ राखिन्छ, तर विदेशमा गएपछि न काम पाइन्छ, न भने जस्तो तलब पाइन्छ, न सम्झौता पाइन्छ। कतिपयको आज पासपोर्ट रोकिएको छ, कतिपय आज ठगीमा परेका छन्। त्यही भएर सम्माननीय सभामुखज्यू, आज यो संसदमा म अपिल गर्न चाहन्छु, यो सत्ता पक्षको कुरा होइन, यो प्रतिपक्षको कुरा होइन, र यो संसदमा बोलेर यहीँ सकिने कुरा पनि होइन। यो संसदमा आज हामीले बोलिसकेपछि मन्त्रीको जवाफ चाहन्छु, जवाफ होइन काम चाहन्छु। र स्पष्टका साथ आज नेपालीहरू 1.5 लाखभन्दा बढी नेपालीहरू हरेक वर्ष ठगीमा परेका छन्। आज 1.5 लाखभन्दा बढी नेपालीहरू कसैले उजुरी दिएका छन्, कसैले उजुरी दिएका छैनन्। त्यसका लागि हामी सबै एकजुट हुनुपर्छ, सत्तापक्ष प्रतिपक्ष सब एकजुट बनेर एउटा संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई कारवाही गरौँ। कारवाही गर्न यदि राज्य सक्दैन भने राज्यले स्पष्ट भन्न सक्नुपर्छ कि मैले कारवाही गर्न सक्दिनँ। त्यो भएको हुनाले यो संसदमा बोल्ने मात्र विषयवस्तु होइन, यो हामीले बोलेर आज यहीँ टुङ्गिने विषयवस्तु होइन। एक एक छानबिन गरौँ। अहिले जानुहोस् त, हरेक गल्लीमा जानुभयो भने हरेक सांसदहरूलाई, तपाईँ सबै सांसद मान्यज्यूलाई थाहा होला, तपाईँको मोबाइलमा फोन आउँछ, मलाई यति लाख रुपियाँ ठग्यो, मलाई यो देश जान्छु भनेर ठग्यो। आज विदेशमा अल्पत्र पारिएको छ र तिनीहरूलाई कसरी न्याय दिने? अहिलेको वर्तमान कानुनले यदि तपाईँको अवरोध पुर्याएको छ भने हामी यही संसद हो, काहीँ भगवान विष्णुले गएर पारित गर्ने होइन, कुनै देउता भगवान आएर गर्ने होइन, यही संसदले कानुन पारित गर्ने हो। सरकारले कानुन बनाएर ल्याएर आउनुहोस्, हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यहीँबाट हामी कडा कानुन पारित गरौँ। अहिले जो कानुन छ त्यो कानुन एउटा बाधा र अडचन भएको अवस्था सिर्जना बनेको छ भने, होइन भने एउटा संसदीय छानबिन समिति तत्काल गठन गरियोस्। यसमा अपराधीलाई कसरी कारवाही गर्ने, नेपालका कन्सल्टेन्सीहरूले के गर्ने, यति धेरै ठगी भएको छ, आज मान्छे विदेशमा मर्न अल्पत्र परेको छ, आज अल्पत्र परेका मान्छेको उद्धार भएको छैन। त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत र सभामुख मार्फत यो सरकारले संसदीय छानबिन समिति गठन गरी हामी सबै एकजुट बनेर विदेशमा अल्पत्र परेका नागरिकको उद्धार गरौँ भन्न चाहन्छु र यो अपिल गर्न चाहन्छु। र यो यदि फेरि भएन भने फेरि हामी यो आवाज उठाउँछौँ र आज जसरी पनि देश विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार नगरिकन, ती नेपालीहरू सुरक्षित नभइकन नेपाल सुरक्षित हुँदैन। सम्माननीयज्यू, जहाँ नेपाल कतिखेर सुरक्षित हुन्छ भने उनीहरू सुरक्षित भयो भने उनीहरूको परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित भयो भने नेपाल सुरक्षित हुन्छ। म यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, संसदीय छानबिन समिति अब आवश्यक ठहरिएको छ, त्यो संसदबाटै संसदीय छानबिन समिति घोषणा गरियोस्। हस्, धन्यवाद।